सबैभन्दा दुःखको कुरा चाहिँ सदनमा यत्रो आन्दोलन हुँदै बेला पनि तस्करहरूलाई न डर छ, न भय छ, न सङ्कोच। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मगलर्सहरूमा पलाएको हो?
मलाई त यो सदनमा अचम्म लागिरहेछ। बोल्यो अनि हिँड्यो, मन परी बोल्यो, जे पनि गर्न पाइने, यो के खालको हो? मलाई यो अचम्म लागिरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा आउने, बोल्ने अनि बहिष्कार गर्ने, यो सही हो सभामुख महोदय? जुन पार्टीको सभापति भिजिट भिसामा अमेरिकामा गई अमेरिकाको नागरिकता लिएको व्यक्तिले अरू मलाई मानव, अहिले गृहमन्त्रीलाई मानव तस्कर भनेर दोष लगाउन कुन नैतिकताले दिन्छ?
अहिले पनि भिजिट भिसा प्रकरणमा अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ र अहिले भिजिट भिसा प्रकरणमा जबसम्म यो संसदीय छानबिन समिति बन्दैन, जबसम्म यो भिजिट भिसा प्रकरणले न्याय पाउँदैन, तबसम्म यो सभाले पनि
के हो मानव तस्कर भनेको? कि उहाँ चाहिँ कसरी जानुभयो त्यो? यो जवाब पनि चाहियो नि। उहाँहरूकै पार्टीको व्यक्ति पनि म्यान पावर छ, त्यहाँबाट पनि भिजिट भिसामा मानिसहरू पठाइरहेको छ। उहाँले चाहिँ पठाउन हुने अनि अरूलाई दोष लाउने, यो के?
फेरि पनि त्यस्तै कार्यदल बनाएर सरकारले कसको आँखामा छारो हालेको? किन डराएका छैनन् तस्करहरू? सेभियाको केसले त त्यही देखाउँछ। सभामुख महोदय, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ।
मलाई आज यो सदनमा उभिएर बोल्दै गर्दा एकदमै लज्जाबोध भएको छ। आज जनप्रतिनिधि, त्यसमा पनि सङ्घीय संसदको सदस्य हुँ भन्ने विषयले मन भारी भएको छ।
यहाँ कसको विश्वास मान्ने सम्माननीय सभामुख महोदय? यो मन्त्रीहरूलाई कारबाही गर्ने कि नगर्ने? पटक पटक झुट बोल्न थाले जनताका अगाडि गएर सम्माननीय सभामुख महोदय।
सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा?
भिजिट भिसा प्रकरणमा हामीले निरन्तर आवाज उठाउँदै आएका छौँ। यसको संसदीय छानबिन समितिको हामी पनि माग गर्छौँ।
सम्मानीय सभामुख महोदय, हामीले उठाउँदै आएको विषय स्पेनको सेभियाको केसले झन पुष्टि भएको छ, कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र औचित्यपूर्ण छ भनेर। सबैभन्दा दुःखको कुरा चाहिँ सदनमा यत्रो आन्दोलन हुँदै बेला पनि तस्करहरूलाई न डर छ, न भय छ, न सङ्कोच। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मगलर्सहरूमा पलाएको हो? सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला सभामुख महोदय। देशको उच्चतम निकायको गरिमा कसले खसालेको छ र कसरी? पक्कै पनि फागुन 2078 सालमा बनेको भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदन, यो अध्ययन प्रतिवेदन जसमा अहिलेको जस्तो विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो, त्यो प्रतिवेदनले गृह मन्त्रालयको कुन कुनामा धुलो बटुलेर बसेको छ। त्यसैले त हामीले संसदीय छानबिन समितिमा आएका हौँ वा उच्चस्तरीय आयोगमा आएका हौँ। फेरि पनि त्यस्तै कार्यदल बनाएर सरकारले कसको आँखामा छारो हालेको? किन डराएका छैनन् तस्करहरू? सेभियाको केसले त त्यही देखाउँछ। सभामुख महोदय, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको भाग को हुन्?
दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय, यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ। संसदीय समिति त चाहिन्छ चाहिन्छ। सम्मानीय सभामुख महोदय, धन्यवाद।
सम्मान्य सभामुख महोदय, मलाई त यो सदनमा अचम्म लागिरहेछ। बोल्यो अनि हिँड्यो, मन परी बोल्यो, जे पनि गर्न पाइने, यो के खालको हो? मलाई यो अचम्म लागिरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा आउने, बोल्ने अनि बहिष्कार गर्ने, यो सही हो सभामुख महोदय? जुन पार्टीको सभापति भिजिट भिसामा अमेरिकामा गई अमेरिकाको नागरिकता लिएको व्यक्तिले अरू मलाई मानव, अहिले गृहमन्त्रीलाई मानव तस्कर भनेर दोष लगाउन कुन नैतिकताले दिन्छ? यो म जवाब खोज्छु सभामुख महोदय, के हो मानव तस्कर भनेको? कि उहाँ चाहिँ कसरी जानुभयो त्यो? यो जवाब पनि चाहियो नि। उहाँहरूकै पार्टीको व्यक्ति पनि म्यान पावर छ, त्यहाँबाट पनि भिजिट भिसामा मानिसहरू पठाइरहेको छ। उहाँले चाहिँ पठाउन हुने अनि अरूलाई दोष लाउने, यो के?
आफ्नो कुरा राख्नुहोस् के हो।
सम्माननीय सभामुख महोदय, भिजिट भिसा प्रकरणमा हामीले निरन्तर आवाज उठाउँदै आएका छौँ। यसको संसदीय छानबिन समितिको हामी पनि माग गर्छौँ। गत वैशाख 7 गते जुम्ला गएका खानेपानी मन्त्री प्रदीप यादवले जुम्लामा रहेको सङ्घीय खानेपानी कार्यालय खारेज नहुने प्रतिबद्धता व्यक्त गरेका थिए। हिमा गाउँपालिकामा आयोजित बास सम्मेलनमा सहभागी हुन गएका खानेपानी मन्त्री यादवले पत्रकार सम्मेलनमा भनेका थिए, जुम्लाबाट कार्यालय कुनै पनि हालतमा खारेज हुँदैन, हट्दैन, तपाईँहरू ढुक्क हुनुहोस्। एक महिनापछि नयाँ बन्दै गरेको कार्यालय उद्घाटन गर्न म आफै आउँछु। संरचना बनिसकेको छ, यहाँबाट कार्यालय हटाउने कुरै हुँदैन, कार्यालय जुम्लामै रहन्छ। मन्त्रीले प्रतिबद्धता गरेको 3 महिना बित्न नपाउँदै नयाँ आयोजना आउनु त कहाँ हो कहाँ हो, बजेट थपिनु त कुरा परै जाओस्, जुम्लामा रहेको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय खारेज भएको छ। यहाँ कसको विश्वास मान्ने सम्माननीय सभामुख महोदय? यो मन्त्रीहरूलाई कारबाही गर्ने कि नगर्ने? पटक पटक झुट बोल्न थाले जनताका अगाडि गएर। सम्माननीय सभामुख महोदय, अहिले पनि भन्ने कुरा गर्छौँ हामीले, सिंहदरबार गाउँ गाउँमा गयो भन्ने गर्छौँ, अनि दुर्गमतिर भएका कार्यालयहरू सारिएका छन्। सम्माननीय सभामुख महोदय, 2082 साल 3 महिना 25 गते मन्त्री परिषदको निर्णय गरिएको जुन निर्णय छ, त्यो निर्णयको चलानी नम्बर 647 नम्बरको चलानी नम्बरको खारेज गरी पाऊँ। अहिले जुम्लामा आन्दोलन भइरहेको छ। यसरी जुम्लामा तपाईँको गएका कार्यालयहरू सार्न पाइँदैन, यो यथावत राखियोस् यो कुरा। अर्को कुरा, अहिले पनि भिजिट भिसा प्रकरणमा अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ र अहिले भिजिट भिसा प्रकरणमा जबसम्म यो संसदीय छानबिन समिति बन्दैन, जबसम्म यो भिजिट भिसा प्रकरणले न्याय पाउँदैन, तबसम्म यो सभाले पनि।
अब यो राख्नुहोस्।
सम्मान्य सभा महोदय, केही दिन अघि रसुवा जिल्लाको भोटेकोशीमा भएको बाढी पहिरोबाट बारा जिल्ला फेटा 1 का प्रहरी जवान मुन्ना ठाकुर बेपत्ता छन्। उनको खोजी कार्यको लागि सरकारसँग जोरदार माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मलाई आज यो सदनमा उभिएर बोल्दै गर्दा एकदमै लज्जाबोध भएको छ। आज जनप्रतिनिधि, त्यसमा पनि सङ्घीय संसदको सदस्य हुँ भन्ने विषयले मन भारी भएको छ। मेरो निर्वाचन क्षेत्रका जनता पिउने पानीको अभावमा रित्तो भाँडा बोकेर सडकमा उत्रिएका छन्, तर सरकारले देखेका छैनन्। बारा जिल्ला क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने बाराको परवानीपुर, पर्सौनी, विश्रामपुर, जितपुर सिमरा, फेटा र हाम्रा छिमेकी पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका लगायत सयौँ मधेसका गाउँहरूमा आज हजारौँ नागरिक शुद्ध पिउने पानीको अभावमा छटपटाइरहेका छन्। सम्मान्य सभामुख महोदय, सङ्घीय सरकारको खानेपानी मन्त्री मेरै छिमेकी निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको हो।
उहाँलाई मतदान गरेका नागरिकले रित्तो भाँडा बोकेर उहाँलाई गुहारिरहेका छन्, तर यति संवेदनशील विषयमा उहाँको ध्यान जान नसकेको हो कि बजेट अभावले हो, संसदलाई जानकारी गराउनु पर्यो। राज्यले वर्षेनी करोडौँ रुपियाँ खानेपानी क्षेत्रमा खर्च पनि गरिरहेको छ, तर बारा प्रसाद लगायत मधेसमा वर्षेनी देखिने यस्ता समस्याको दीर्घकालीन समाधानका निम्ति मधेसको नागरिकको खानेपानी समस्या समाधानका लागि एउटा विशेष समिति बनाएर गहिरो अध्ययन गरी यसको दीर्घकालीन समाधानका लागि माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, खानेपानी केवल भौतिक पूर्वाधारको विषय होइन, यो जनस्वास्थ्यको विषय हो, जीवन र मृत्युको विषय हो। जनताको पीडा शब्दले भन्दा आँखाको आँसुले देखिन्छ र त्यो आँसु पुछ्न नसक्ने सरकारको कुनै औचित्य रहँदैन। अन्तमा सम्मान्य सभामुख महोदय, म सरकारको ध्यान तत्काल बारा पर्सा लगायत मधेसमा खानेपानी सङ्कटतर्फ गम्भीर रूपमा आकर्षित गराउँदै जनताको न्यूनतम अधिकार सुनिश्चित गर्न यथाशीघ्र कार्यान्वयनका कदम चाल्न जोरदार माग गर्दछु। खानेपानीको अधिकार जनताको आधारभूत आवश्यकता हो। यसमा सरकार आजैको मितिबाट संवेदनशील बनोस्, अन्यथा मधेसका जनता खानेपानी।